तपाईहरुलाई एउटा कुरा थाहा छ, माटोसँग चाहिँ नजिक भयो भने, माटोसँग खेल्यो भने मान्छे डिप्रेसनबाट मुक्त हुन्छ नि। अस्तिको जस्तै हो। हेलो एभ्रिवान, नमस्ते and welcome back to my new vlog. म सृष्टि लिम्बू। आज पनि मैले फेरि अर्को एउटा अर्डर तयारी पारेको छु। अस्तिको जस्तै हो, तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ लाइक this. तर अब यो चाहिँ म कुरियर गर्नको लागि, डेलिभरी गर्नको लागि पनि म आजै अहिले नै म आफै जाँदैछु। आज चाहिँ अर्को दिनको क्लिप हो यो। तर कस्तो भयो भन्दाखेरि त्यो हिजो सिलाम सागमा कुरियर गर्न, डेलिभरी गर्न जाँदाखेरि चाहिँ मैले चाहिँ दाजुहरूसँग अन क्यामेरा डेलिभरी गरिनँ, अफ क्यामेरा गरेँ। अनि दाजुहरू प्लस थुप्रैजना उहाँको साथीहरू पनि हुनुहुन्थ्यो र उहाँले लिनुभएको हो। हाम्रो भरे मात्रै चिनजान हुँदै जाँदाखेरि चाहिँ उहाँ चाहिँ मेरो आफ्नै दाइ हुनुहुँदो रहेछ। आफ्नै दाइ मतलब मेरो आफ्नो दाजुको साथी हुनुहुँदो रहेछ। आफ्नो दाजुको साथी त आफ्नै दाजु सोचर नै हुनुहुन्छ। सो उहाँ दाजुलाई अर्डरको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब उहाँले त भिडियो हेर्नुहुन्न होला बाई the way, तर इफ हेर्दै हुनुहुन्छ भने दाजु तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँको बहिनीको तर्फबाट। अन क्यामेरा नभए पनि अहिलेलाई ढिलै नै भए पनि धन्यवाद छ। र तपाईँहरूलाई पनि यदि सिलाम सागमा चाहिन्छ, ह्याङ्गिङ गर्नुहोस् अथवा चाहिँ लगाउनुहोस् अथवा चाहिँ ठुलो र्यालीहरूको लागि हुन्छ नि, ठुलो होस्, तपाईँहरूले चाहिँ अर्डर गर्न सक्नुहुन्छ। अर्डर गर्न चाहनुहुन्छ भने चाहिँ कृपया कमेन्ट ड्रप गर्नुहोला, नभए चाहिँ तपाईँले डिरेक्ट जिमेल पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ तल डिस्क्रिप्सनमा चाहिँ जिमेल पनि राखेको छु है त। यतिखेर चाहिँ म ढल्किराखेको छु, लिटल ड्रामेटिक हुन खोजेको। अनि त्यस पछाडि मैले के भन्न खोजिरहेको थिएँ भने नि, आज चाहिँ म हल्का सेल्फिस गरेको क्या, के गरेर थाहा छ, बारी खनेर। अनि यहाँनिर बारी खनेर चाहिँ म कसरी सेल्फिस भएँ भन्नुहुन्छ होला होइन। यो बारी खनेर चाहिँ तपाईँहरूलाई एउटा कुरा थाहा छ, माटोसँग चाहिँ नजिक भयो भने, माटोसँग खेल्यो भने मान्छे डिप्रेसनबाट मुक्त हुन्छ नि। I mean म चाहिँ डिप्रेसनमा जाँदैछु, त्यही भएर चाहिँ डिप्रेसनबाट निक्लिनको लागि चाहिँ माटोसँग खेलेर म सेल्फिस भएको भन्न खोजेको होइन। तर मान्छे चाहिँ जतिखेर पनि जुनसुकै बेला पनि डिप्रेसनको शिकार हुन सक्छ क्या, मान्छे डिप्रेसनमा जान सक्छ। र त्यसबाट चाहिँ अगाडिबाट नै त्यसबाट बच्नको लागि, जोगिनको लागि चाहिँ यसरी माटोहरूसँग खेल्न चाहिँ एकदमै धेरै आवश्यक छ। यदि तपाईँहरू माटोसँग खेल्दै हुनुहुन्छ, माटोसँग एकदम नजिक हुनुहुन्छ र माटोसँगको तपाईँको सम्बन्ध एकदम प्रगाढ छ भने चाहिँ एउटा कुरा स्योर छ कि तपाईँ डिप्रेसनको शिकार हुन सक्नुहुन्न बिल्कुल। अनि यहाँनिर चाहिँ छ अहिले आज यस्तो बनाएको छु होइन। अनि अर्को पनि छ त गाइस, अर्को पनि छ यहाँनिर। हिजो अस्ति नै मैले छरेको मुला छ नि, उम्रिन थालेको छ। यहाँनिर धनियाँ चाहिँ उम्रिन थालेको छैन, यो चाहिँ उम्रिन थालेको छ। अनि यहाँनिर चाहिँ मैले अदुवा रोपेको छु यसमा होइन। अनि यो अदुवाको बिउ नपुगेर यहाँनिर चाहिँ मैले एक लाइन चाहिँ मुला हालेको छु। हेरौँ भोलिपर्सि कस्तो हुन्छ ल। अझै धेरै यहाँनिर यति धेरै एरिया छ होइन, अनि यहाँनिर मल पनि छ। तर चाहिँ यो बेलामा चाहिँ कुन चाहिँ सब्जी लगाउने अथवा चाहिँ कुन बाली लगाउने भन्ने कुरो थाहै नभएर चाहिँ यत्तिकै छ। तर अब म भोलि अलिकति पर्सि अलिकति गरेर हेरेर म गरिहाल्छु, किनभने म दिनदिनै अलिकति अलिकति गरेँ भने प्रत्येक दिन म डिप्रेसनबाट दूर पनि हुन्छु साथीहरू, म दूर पनि हुन्छु। तपाईँहरू पनि यो आइडिया एकपटक जरुर अपनाउनु होला अनि फिल गर्नुहोला अनि मसँग सेयर गर्नुहोला। अर्को कुरा त मैले भन्नै बिर्सेछु नि त, यहाँनिर यो एक बोटको सिमी मैले कति खाइसकेँ होइन। अनि अर्को कुरा यहाँनिर हेर्नु न, यहाँनिर खोर्सानीहरू चाहिँ मेरो खोर्सानी मेरो फल्न आँटेको छ। खोर्सानी फल्न आँटेको छ एउटा कुरा होइन। अनि अर्को कुरा चाहिँ यहाँनिर, तर यो चाहिँ मैले रोपेको होइन, यो चाहिँ के अरे यो लेमन, हाइब्रिड लेमन हो होइन, कागती, हाइब्रिड कागती हो। यो चाहिँ घरबेटी अङ्कलले आन्टीले को कसले रोप्नु भएको हो, उहाँहरूले नै रोप्नु भएको हो। तर यसमा चाहिँ किराहरू अनि कमिलाहरू लागेर चाहिँ मैले यहाँनिर औषधि लगाइदिएको छु। त्यस्तो पो छ त साथीहरू। अब यो चाहिँ भोलि पर्सि अनि होइन, तर यहाँनिर चाहिँ सबै कमिलाहरू किराहरू लागेर बिजोग भएको छ। I have no idea अब यसलाई के गर्ने। तपाईँहरूलाई आइडिया छ भने मलाई भनिदिनु होला। अनि यहाँनिर यो सागहरू अलिअलि जागेको छ। अनि यहाँ तर यहाँ कुकुरहरूले टेकेर चाहिँ यस्तो धेरै टेकेको छ, यस्तो धेरै टेकेको छ। यो हेर्नु न, डोब डोब बसेको छ। यहाँनिरको यो मुला उम्रिँदैछ। अनि यो यहाँनिर हुन्छ नि, यो अलिक फाल्टै खालको सिमी रोपेको हो मैले, यहाँनिर पनि उम्रिँदैछ। यो खोर्सानीमा केही पनि परिवर्तन भएको छैन, सो मैले तपाईँहरूलाई देखाइनँ। अनि यो धनियाँ अलिअलि उम्रिन थालेको छ। अनि यो यहाँनिर मैले साग हुन्छ नि, साग, रायोको साग छरेको छु। यसमा यस्तो खालको मुनाहरू के भन्छ, यस्तो खालकोहरू आउँदैछ। अनि then होइन, त्यो अस्तिको उम्रेको मुला यस्तो भइरहेको छ। यो कुकुरहरूलाई त अब म बाटो छेकिदिन्छु, तर यहाँ त मान्छेले नै टेकिदिएको जस्तो लागिरहेछ क्या, यस्तरी टेकिदिएको छ नि त। कस्तो मान्छेहरू हुन्छ है। यहाँनिर कोही मान्छे आएछ, यहाँनिर बसेछ, हेरेछ होइन, के चाहिँ गरेको नि, कुकुरहरू नि लाप्पा परेको क्या, त्यस्तो देख्नमा आइराखेको छ। अनि यहाँनिरको अदुवा त उम्रेकै छैन, यहाँनिरको मुलाहरू उम्रिरहेछ। त्यहाँदेखि पछाडि चाहिँ मैले होइन अर्को कुरा के गरिरहेको छु भने यो के भन्छ, यो चटेला, यो चटेला यहाँनिर सारेको छु। यो पनि रोपेको छु, तर यो चाहिँ के को बोट हो चाहिँ मलाई थाहै भएन। खै गनाउँछ क्या उसको, यो कति धेरै गनाउँछ, तर ठ्याक्कै के हो चाहिँ मलाई थाहा भएको छैन। यो पनि मैले पन्चाएकै छैन। त्यस्तो छ अहिलेको लेटेस्ट अपडेट होइन। यहाँनिर बिचमा चाहिँ खनेर केही रोप्छु भनेर भनेको, त्यो बिरुवा लिन गएको थिएँ माथि बजारमा, बिरुवा नै पाएन क्या। बिरुवा नै नपाएपछि चाहिँ मैले यहाँनिर त्यत्तिकै छोडिदिइराखेको छु, खनेकै छैन। अनि त्यही हो, अहिलेलाई चाहिँ म यति भन्दै बिदा माग्दै बिट मार्नको लागि आएको। तपाईँहरूलाई मेरो भ्लग कस्तो लागिराखेको छ कृपया कमेन्ट डाउन गरिदिनु होला। र यदि तपाईँहरूलाई मेरो भ्लगहरू चाहिँ हेर्न लागेको छ र कसैले पनि हेर्न ठिकै छ, भिडियो राम्रो छ, हेरोस् जस्तो लाग्छ भने चाहिँ उहाँलाई कृपया सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। अनि अरू त के गरिदिनु, लाइक पनि गरिदिनु ल। अनि तपाईँहरूको मान्छेलाई तपाईँहरूले माया देखाइदिनु पऱ्यो नि त। र भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद सहित अहिलेलाई चाहिँ म बिदा हुन्छु। अर्को भ्लगमा हामी भेट्छौँ। Bye bye.